हेलो नमस्ते। आहा।
के सिरैमा सजाइदिनु।
के रे? ताली बजाइदिनु हुनेछ।
आमामा, यो चाहिँ कति पढ्छ तिमी?
रविन्द्र सिधै।
हँ?
रविन्द्र सिधै।
सो गाइस, अहिले चाहिँ हामी दोलाघाट आइपुगेका छौँ। हजुरले देख्नुभएको होला, यता राइट साइडमा देख्दै हुनुहुन्छ होला सायद तपाईँहरूले, यता चाहिँ हाम्रो सुनिको खोला र सो इन्द्रावती र सुनकोशी भेट हुन्छ। र सो हाम्रो दुलालेश्वर महादेव स्कुल त्यहाँ छ। हजुरले पुल देखिहाल्नु भएको छ। यो चाहिँ दोलाघाट घाट हो। यहाँनिर राम्रो छ देशहरू। जाँदैछौँ यहाँबाट सिन्धुपाल्चोक जाँदैछौँ। तपाईँहरूलाई अघि पनि भनिसकेँ, हामी अब जाँदैछौँ सिन्धुपाल्चोक चौतारा साँचोक गढी वार्ड नम्बर 11 र त्यहाँ चाहिँ नर्सरी भन्ने ठाउँमा चाहिँ। हेलो नमस्ते है सबैलाई, नमस्कार नमस्कार फेरि पनि। हजुर, म चाहिँ आज ठ्याक्कै यहाँनिर स्कुलमा आइपुगेको छु। हजुरले देख्नुभएको होला मेरो पछाडि, जुन हामी सिन्धुपाल्चोक चौतारा साँगाचोक गढी वार्ड नम्बर 11मा हामी छौँ। म अहिले यहाँ 11 नम्बर वडामा छु। र सो यो चाहिँ हाम्रो यो स्कुल देख्नुभएको हजुरले, श्री जनविकास माध्यमिक विद्यालय चौतारा साँगाचोक गढी नगरपालिका 11 पाथीभरा सिन्धुपाल्चोकमा यो स्कुल छ। र जुन हामीले बच्चामा पढेका स्कुल हो यो। र आज चाहिँ यो स्कुलमा तपाईँलाई म भन्नुपर्दा यो स्कुलमा चाहिँ हामी आज आएका छौँ हाम्रो जादुगर महाराज टिम। र साथमा एउटा सानो विशेष चाहिँ के छ भन्दाखेरि मेरो आदरणीय ठुलो दाइ जुन अहिले युएसएमा हुनुहुन्छ र उहाँले चाहिँ यो स्कुलमा एउटा सानो एउटा स्पिकर होइन, अब बच्चाहरूलाई बिहान दिउँसो यसो हुन्छ नि त, बिहानको सुरुवातमा राष्ट्रिय गाना र यसो हुन्छ नि गोडा गोडा फाट सत राख भनेर जो सरहरूले बच्चाहरूलाई एउटा रुल छ स्कुलमा, जुन त्यसको लागि चाहिँ एउटा स्पिकर यहाँ पहिला पनि थियो र तैपनि हामीले पनि एउटा सहयोग गरौँ भनेर मेरो आदरणीय दाजु ठुलो दाइले अमेरिकाबाट सहयोग पठाएर मैले चाहिँ आज एउटा स्पिकर किनेर यहाँ वितरण गर्दैछु। र सो गाइस, आज चाहिँ म तपाईँहरूलाई सबै यहाँ हामीले स्कुलमा यो हाम्रो सरहरू को को हुनुहुन्छ सबैसँग भेटाउनेछु। र हाम्रो सानो एउटा कार्यक्रम पनि छ, जुन कार्यक्रम चाहिँ आज यहाँनिर हुँदैछ। अहिले चाहिँ भर्खर म अलि अगाडि आएँ, अलि अगाडि आएर यहाँनिर अब सबै हुन्छ नि गर्नुपर्छ। र यो चाहिँ हाम्रो स्कुलको हो, यो चाहिँ क्यान्टिन रहेछ। हेर्नुहोस्। आमामा, यो चाहिँ कति पढ्छ तिमी?
म रविन्द्र सिधै।
अँ हँ?
रविन्द्र सिधै। तिन कक्षा।
ए, अनि त्यसलाई के भनेर तिमीलाई?
रविन्द्र।
रमिलो भने के हो?
रविन्द्र के?
नाम तिम्रो?
मेरो नाम त विपिन।
रविन्द्र कोसँग?
रविन्द्र है पौडेल क्या? ऊ त हाउसको।
के हो उहाँ चाहिँ?
हजुर?
उहाँ चाहिँ के हो? रविन्द्र के भने तिमीले?
रविन्द्र पौडेल।
के उहाँ चाहिँ के?
म बल खेल्न गएँ, बाई बाई।
बल खेल्न हुँदैन नि, पढ्न आएको बल खेल्न। स्कुल हो र अहिले भर्खरै आउँदै हुनुहुन्छ। भर्खरै कति बज्यो भन्दा 9 बजे छ, अब 10 बजे स्टार्ट हो। आउँदै हुनुहुन्छ यहाँ आएर बल खेल्ने कोही कोही अब त्यही त नि रमाइलो गर्दै हुनुहुन्छ। ओ नानीहरू आएर रहेछन्।
नमस्ते के छ?
नमस्ते भान्जाश्री। हो भान्जाश्री, हाम्रोमा भान्जाश्री होइन, यो भान्जा तिमी भान्जा हो?
नमस्ते नमस्ते।
कुन एङ्गलबाट तिमी मेरो भान्जा लाग्छ?
मलाई के थाहा त? तपाईँको नाम के रे बिर्सेँ?
र सो गाइस, हाम्रो यो चाहिँ स्कुल भयो।
श्याम।
आज हाम्रो यहाँ सानो कार्यक्रम छ र एकदम रमाइलो छ।
प्रोग्राम छ हो।
हेर्नुहोस्, त्यस ग्राउन्डदेखिबाट हरेक बच्चाहरूलाई एकदम सुविधा, शौचालयदेखिबाट हरेक बच्चा खेल्ने। र तपाईँहरूको माझमा आज हामी एउटा केही हाम्रो बालबच्चाहरूलाई, भाइ बहिनीहरूलाई यसो रमाइलो इन्टरटेनमेन्ट दिउँ भन्ने सोच पनि भएर यसो हुन्छ नि भनेर यसो खुसी होस् र एउटा हौसला भन्ने सोच लिएर अब हामीले स्कुलमा चाहिँ एकछिनमा कार्यक्रम गर्नेछौँ। सो गाइस, अहिलेको स्थिति हो।
ठुलो अलिकति 10 बजे।
ए बेसी
कस्तो तेर्सो भएछ।
सो दर्शकबिन, यहाँ चाहिँ दुई स्टेप रहेछ। जस्तो कि अहिले चाहिँ जुन देख्नुभएको छ उहाँ चाहिँ 5 कक्षाभन्दा मुनिको बच्चाहरूलाई चाहिँ पहिलो यो आफ्नो भनौँ न जुन स्कुलमा फर्स्टै गाना गाउनेदेखिबाट जुन बच्चाहरूलाई जो बिहानको फर्स्ट इन्ट्री रहेछ। र त्यसपछि यो 9 बजेको चाहिँ कति बाबु कति कक्षासम्मको फर्स्ट हो?
फर्स्ट लाइन। हाई गाइज, मेरो दाइको च्यानलमा लाइक कमेन्ट।
होइन त्यो पछि छ होइन, पहिला कति कक्षासम्मको हाम्रो अहिले पहिला
यो अहिलेको यो लाइन 5 बजे त्यो 5 क्लाससम्मको, त्यहाँपछि
नर्सरीदेखिबाट 5 कक्षासम्मको।
नर्सरीबाट 5 क्लाससम्मको, अनि त्यहाँबाट 7बाट 10सम्मको।
अब अरू नेक्स्ट 10 बजेको चाहिँ 6बाट 10सम्मको दुई स्टेप रहेछ।
नेक्स्ट हुन्छ अर्को।
जसले चाहिँ अलिकति खास यो हुनु कारण चाहिँ के गर्मीले गर्दा कि?
गर्मीले गर्दा होइन, यो खास हुनु कारण चाहिँ यो हाम्रो स्कुलमा दुईवटा बस थियो, दुईवटा बसले लिएर जान्थ्यो।
हजुर।
यो अहिलेको यो पहिलाको बस यो ड्यामेज भएर अहिले एउटा बसले मात्रै गर्नुपर्ने हुनाले ढिला ढिला हुने भएर अनि त्यहाँपछि डबल गरेको।
ए ए भएर अनि ए डबल गरेको। ए ल बाबु कति क्लासमा रे?
म 7।
7 हो। ल हेर्नु त गाइस, हाम्रो सिधी सानो भाइ पनि 7 क्लासमा भन्नुहुन्छ, खुसी लागेको छ भाइ।
हाई गाइज, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिन नबिर्सिनु होला मेरो दाइको आइडीमा।
हस्, thank you thank you. र भाइहरूले पनि हेर्नुपर्छ है, सागर गिरी 303 आउँछ र पर्सि हालिदिन्छु यहाँको पनि होइन, मेरो सानो टिममा आउँछ कि चाहिँ सागर गिरी 303 आउँछ। ल अहिले चाहिँ स्कुल जाने, अहिले क्लास जाने र अहिले एकछिनपछि फेरि रमाइलो गर्नुपर्छ है त। ल
हजुर, हामी चाहिँ आज भक्तपुर टु सिन्धुपाल्चोक जिल्लामा रहेको जनविकास माध्यमिक विद्यालयको चाहिँ प्राङ्गणमा छौँ गाइज होइन।
सिन्धुपाल्चोक जिल्ला चौतारा साँचोगढी नगरपालिका 11 नम्बरमा रहेको यो जनविकास माध्यमिक विद्यालय हो गाइज होइन। हामी चाहिँ प्रोग्रामको लागि आएको हो।
हाम्रो जनविकास
Everybody, give a big support. And first, they say appreciate and applaud with a handful gratitude. उहाँलाई सपोर्ट गर्ने, यो भित्र बाहिर, inside outside, up down, up stair down stair, यो केही पनि गर्नु भएन। यतातिर बस्ने र उहाँहरू उतातिर हुनुहुन्छ। कति बेला हामीले एप्रिसिएसन गर्ने, यो कुरा चाहिँ ख्याल गरिराख्नु। And applause. Okay, now please आफ्नो आफ्नो चाहिँ ठाउँमा बस्नु प्रयास गर्नु ल।
यो चाहिँ हाम्रो जनविकास माध्यमिक विद्यालयको यो चाहिँ कति क्लासदेखि भाइ? हाम्रो कति क्लासदेखिको यो भाइ बहिनीलाई? 6देखि 10 10। यो चाहिँ दोस्रो सिफ्ट हो। अहिले तपाईँले देखाउनु भयो फर्स्ट सिफ्ट, यो दोस्रो सिफ्ट।
माया गिरिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा शान्ता गिरी, सुशीला गिरी, सुनिता लामा गिरी, राजेन्द्र गिरी गुन्द्रुके, मिना राई गिरी, सागर गिरी कलाकार भाइ, त्यस्तै कला विषी कलाकार, बिया गिरी कलाकार, रमेश गिरी, राजेश थापा हाम्रो चाहिँ हस्तलेखन प्रशिक्षक हुनुहुन्छ। त्यसै गरी नवराज भण्डारी पनि हाम्रो विद्यालयमा अङ्ग्रेजी र नेपाली विषयको हस्तलेखन कार्यक्रमको प्रशिक्षकको रूपमा आउनुभएको छ। उहाँलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालयका प्रधानाध्यापक वीरेन्द्र गिरीज्यूलाई म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
हात
सम्पूर्ण आदरणीय महानुभावहरू, हाम्रा आदरणीय अभिभावकज्यूहरू, विद्यालयमा उपस्थित सम्पूर्णलाई म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
चौतारा साँचोगढी नगरपालिका वार्ड नम्बर 11 नर्सरीमा रहेको
अब म कार्यक्रमलाई अघि बढाउने क्रममा हाम्रा आजका सभाध्यक्ष अतिथिज्यूहरूलाई छाता लगाएर स्वागत गरिदिनु हुन यस विद्यालयका शिक्षक करुणा गिरी र हिरामाया गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जनविकास माध्यमिक विद्यालय।
करुणा गिरी, हिरामाया गिरीलाई म मञ्चमा आउन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाउँ, हामी ताली बजाउन कन्जुस नगरौँ। भाइ बहिनीहरू, आज हामी असाध्यै खुसीको क्षणमा छौँ। भाइ बहिनीहरूले देखिसक्नु भएको छ, हाम्रो अगाडि चाहिँ यहाँ ठुलो साउन्ड सिस्टम यहाँ ती भाइ बहिनीहरूले देखिरहनु भएको छ। अब हामीले यसलाई चाहिँ प्रयोग गरेर हाम्रो कार्यक्रमलाई चाहिँ हामी कार्यक्रमलाई अघि बढाउने क्रममा उपस्थित हाम्रा आदरणीय कलाकार समूह, उपस्थित आदरणीय महानुभाव र सम्पूर्णमा छोटो स्वागत मन्तव्य राख्ने क्रममा म विद्यालयका प्रधानाध्यापक वीरेन्द्र गिरीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
र विद्यार्थी भाइ बहिनीहरू, हामी यो तपाईँ हामीलाई अवगत पनि कार्यक्रम सञ्चालक सरले गरिसक्नु भएको छ। मैले यहाँ धेरै कुरा जोडिरहनुपर्छ भन्ने लागिरहेको छैन। यो कार्यक्रम चाहिँ गत 2081 साल पौष 22 गते हाम्रो विद्यालयमा हामीले स्कुलको यस विद्यालयको 49औं वार्षिक उत्सव मनाइराख्दा हाम्रो यो कलाकारहरू विशेष गरी उहाँहरू स्थानीय पनि हुनुहुन्छ। हाम्रो यो चाहिँ महादेव त्रिपाठी, म भाइ पनि भन्छु, हामी दाजुभाइ पनि पर्छौँ। उहाँ हाम्रो विद्यालयको कार्यक्रममा उपस्थित हुनुभएको थियो। उहाँले त्यो कार्यक्रमलाई अवलोकन गर्दै गर्दा, त्यो कार्यक्रममा धैर्यका साथ आफू रहँदै गर्दा, आतिथ्यता ग्रहण गर्दै गर्दा उहाँले विद्यालयमा रहेका धेरै समस्याहरूका बावजुद पनि एउटा आफैले सहजै हल गर्न सकिने र यो स्कुलमा आवश्यकता रहेछ। मैले यो विद्यालयमा अर्को वर्षको वार्षिक उत्सव मनाउँदै गर्दा म यो विद्यालयलाई एउटा साउन्ड सिस्टम चाहिँ प्रदान गर्नेछु भनेर घोषणा गर्नुभएको थियो। मलाई लाग्छ मेरो सम्पर्क अनुसार उहाँ अहिले अमेरिकातिर हुनुहुन्छ भन्ने मलाई लागेको छ र उहाँले चाहिँ त्यतिखेर घोषणा गरेको कुरालाई आज हाम्रो विद्यालयमा हस्तान्तरण गर्ने जो वातावरण बनाउनु भएको छ, म उहाँलाई, उहाँ टाढै भए तापनि म उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु। र म यो अवसरमा उहाँ यहाँबाट धेरै टाढा भए तापनि यो उहाँले उद्घोष गरेको कार्यक्रमलाई विद्यालयसम्म लिएर आएर यो हस्तान्तरण गर्ने कार्यक्रममा जो अगाडि बढ्नको लागि यहाँ अतिथिको रूपमा चाहिँ पाल्नु भएको सम्पूर्ण कलाकार टिमहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
यस सभाका सभाध्यक्ष रोशनराज गिरीज्यूलाई यो चाहिँ ग्रहण गरिदिन म कलाकारको समूह र ग्रहण गर्ने लिदिनु हुन म विद्यालयका प्रहर हाम्रो आदरणीय सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र जोरदार ताली बजाउनको लागि म भाइ बहिनीहरूलाई मैले आग्रह गरेँ।
के खोल्नु पर्दैन, यतिकै टक्क समात्न दिउँ न, नभए खोलेर दिँदा नि हुन्छ। एकतालि त्यो त नखोलेर
त्यही त एकतालि देखाएर बाक्साभित्र के छ के छैन,
हाम्रो साउन्ड सिस्टम खुल्दैछ, तसर्थ हाम्रा सम्पूर्ण भाइ बहिनीहरूले ताली बजाइदिनु हुनेछ।
यो जोड्नु भाइ यसलाई यहाँ बोल्नु पर्यो।
हाम्रो आदरणीय भाइ मिराज गिरीले आफ्ना स्वर्गीय बुबा रामशरण गिरीको सम्झनामा यो विद्यालयलाई चाहिँ यो माइक उपलब्ध गराउनु भएको छ। उहाँलाई यो साउन्ड सिस्टम उपलब्ध गराउनु भएको छ। उहाँलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण विद्यालय परिवारको तर्फबाट उहाँलाई धेरै धेरै बधाई छ।
साँच्ची हेर्ने हो त? ल ठिक छ, त्यसै तपाईँहरूको माझमा हामी निम्त्याउँदैछौँ। अब
हुन्छ जादुगर महाराजको टिम चाहिँ एउटा टिमले यहाँ जादु देखाउँदैछ। ल भाइ बहिनीहरूले यो जादु कस्तो हुन्छ भनेर चाहिँ हेर्नु होला र भरपुर मनोरञ्जन लिनु होला। अब हाम्रो राजेन्द्र भाइ यहाँ आउँदै हुनुहुन्छ र यो टिमले यहाँहरूलाई चाहिँ एउटा जादु देखाएर भरपुर मनोरञ्जन गर्ने दिनेछ। र हाम्रो राजेन्द्र भाइ गुन्द्रुकी आइसक्नु भएको छ र यो टिमले चाहिँ एउटा रमाइलो जादु देखाउनेछ।
हेलो हेलो, नमस्ते। आहा, कस्तो मजाले नमस्ते गर्नुभयो, यस्तो घाम है, यस्तो गर्मी भइरहेछ, कस्तो मजाले उभिएर हेरिरहनु भएको छ मेरो साना साना भाइ बहिनीहरू, नानीहरू, बाबुहरू। जति यहाँ पाल्नुहुनेछ जुन श्री जनक विकास माध्यमिक विद्यालयमा सबैलाई म हास्य कलाकार, तपाईँले माया गरेको कलाकार, तपाईँहरूकै अङ्कल, दाई, भाइ होइन, अब गाउँ छिमेकी, यही माटोमा हुर्केको, यही कुल पानी खाएको छोरो हो। म हजुरलाई हृदयदेखि नै नमस्कार टक्राउँदैछु है। हुन्छ ल, आज धेरै खुसी लागिरहेछ कि तपाईँहरूको जुन हुनुहुन्छ उहाँ पनि आफ्नो छोटो नाटकहरू छ, धेरै छ। अब म जादु सुरु गर्छु। अब जादुको लागि गीत बजाइदिनु होला। धेरै धेरै धन्यवाद। यो माइक चाहिँ म सरलाई गर्मी छ है ल।
अत्यन्तै मनोरञ्जनात्मक कार्यक्रम प्रस्तुत गर्ने भाइहरूलाई धन्यवाद। म धेरै यो रमाइलो रङ्गमञ्चमा रमाउने मान्छे त होइन, तर आज अलि ध्यानपूर्वक मैले हेरेँ, म एकदमै हतारमा छु। आज हाम्रो चाहिँ गाउँ नगरसभा चल्दैछ, त्यो सभामा 11 बजे पुग्नुपर्ने, अहिले झन्डै 11:30 11:45 भइसक्यो। चौधरा पुग्नु छ, अर्को 40-45 मिनट त्यहाँ पुग्न लाग्छ। यो बिचमा म हेरेर बसेँ, मलाई एकदमै खुसी भएँ र अझ विशेष गरी भाइ बहिनीहरूको गतिविधि हेरिरहेको छु म यताबाट। यो घाममा हामीले बोल्दा या नेताहरूले बोल्दा भाषण गर्दा चाहिँ मान्छे घामबाट शीतलतिर, शीतलबाट अझ भित्रतिर जान्छ। यहाँ यो कार्यक्रम हेर्न चाहिँ शीतलबाट बच्चाहरू बाहिर आइरहेछ घाममा। त्यो त्यति धेरै ध्यानमग्न भएर हेरेको देखियो कि जसलाई घाम भइरहेछ भन्ने पनि थाहा छैन। कलाकारले त घाममा प्रस्तुत गर्दै गर्नुभएकै छ, उहाँहरूको काम हो। हेर्ने बच्चाहरूले यति धेरै ध्यानपूर्वक हेरेको देखियो कि म आफै अचम्मित भएँ, मान्छे यस्तो पनि बनाउन सकिँदो रहेछ भनेर। उहाँहरूमा भएको थोरै कला चाहिँ हामीमा पनि हुने हो भने सायद हामी पनि ठुलो मान्छे हुन्थ्यौँ होला, शिक्षकहरू अझ राम्रा शिक्षक हुन्थ्यो होला, हामी जनप्रतिनिधिहरू अझ राम्रा जनप्रतिनिधि बनिन्थ्यो होला, जनताको भावना बुझ्ने खालको। त्यो क्षमता चाहिँ उहाँहरूबाट हामीले सिक्नुपर्ने अथवा अनुकरण गर्नुपर्ने देखियो। यो यति मिठो भाषा बोल्न पाएको, यति राम्रो आवाज आएकोमा धन्यवाद। यो अवस्था हाम्रो थिएन। अघिल्लो कार्यक्रम गर्दाखेरि साउन्डले दुःख दिएको थियो र मलाई पनि कता कता लागिरहेको थियो साउन्ड राम्रो भयो भने प्रस्तुतिहरू राम्रो हुन्छन् भन्ने। उहाँहरू आवाजको महत्त्व बुझेका मान्छेहरूले साउन्ड सिस्टम के हो भनेर बुझ्नुभयो। त्यसैले हाम्रो कमजोरी सुधार्दै हामीलाई सबभन्दा चाहिएको चिज के भन्ने पत्ता लगाएर उहाँहरूले त्यसको लागि चाहिँ हामीलाई सहयोग गर्नुभयो। विद्यालयले एउटा खालको उपहार प्राप्त भएको छ, जुन उपहारले हामी बोल्ने मान्छेहरूको आवाज पनि राम्रो बनाएको छ। भोलि भाइ बहिनीहरूले प्रस्तुति दिँदाखेरि तपाईँहरूको आवाज र प्रस्तुति पनि अझ राम्रो हुनेछ। र अर्को आगामी कार्यक्रम हाम्रो जुन वार्षिक उत्सव हुँदैछ, हेडमास्टर भाइले मलाई निमन्त्रणा भन्नुभएको छ, आउने कार्यक्रममा चाहिँ यहाँहरूलाई यही साउन्ड सिस्टम प्रयोग गरेर विद्यालयको वार्षिक उत्सवमा चाहिँ अर्को प्रस्तुति, यस्तै खालको दमदार प्रस्तुति दिनको लागि हामीले यहाँहरूलाई सामूहिक निमन्त्रणा गऱ्यौँ। आजदेखिबाट त्यो समय निकाल्ने होला, त्यो बेलाको लागि समय छुटाउनु होला अहिलेदेखि नै, र हामीलाई फेरि अर्को गुण लाउनु होला भन्ने आग्रह गर्न चाहन्छु। र सर्वप्रथम चाहिँ भाइ विराजसहित तपाईँ सम्पूर्ण परिवारलाई यो जुन अमूल्य हामीलाई उपहार दिनुभयो, हामीलाई चाहिएको उपहार दिनुभयो होइन, उपहार धेरै प्रकारका हुन्छन्, हामीलाई चाहिएको खालको उपहार दिनुभयो र यो वर्षौँसम्म टिकिरहन्छ। यस्तो अमूल्य उपहार दिनुभएको यहाँलाई धन्यवाद। र म चौधरा पुग्नुपर्ने कारणले धेरै समय मैले दिन सकिनँ, त्यसको लागि क्षमा माग्दै यो सभा यहीँ समापन भएको। म नभए पनि, म चौधरा गए पनि तपाईँहरूले यहाँ बाँकी प्रस्तुति गरेर र मनोरञ्जन गर्नुहुनेछ भन्ने विश्वासका साथ म बिदा हुन्छु। धन्यवाद।
एकदमै एकदमै हामीलाई माया गर्ने हाम्रा प्यारा दादा हुनुहुन्छ, हाम्रा वडा नम्बरका 11का श्री रोशन सरलाई पनि म एकदमै सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रा सरहरूलाई, मिसहरूलाई पनि मैले छोटो समयमा अब किनभने हजुरहरूको क्लास स्कुलमा नै बिगार्नु भएन, त्यसै गरी यसरी नै हामीलाई माया गरेर एकदमै हरेक ठाउँमा साथ दिने मेरा आदरणीय मेरा बुबापछि, मेरो हजुरबापछि, बुवापछि मेरो काका हुनुहुन्छ पोखल बहादुर गिरी, एकदम यहीँ हुनुहुन्छ। काकालाई पनि मैले एकदमै सम्मान, एकदमै नमस्कार गरेँ। मेरो आदरणीय काका हुनुहुन्छ। तर मेरो बाबा हुनुहुन्न है, मेरो ठुलो बुबा पनि। अब बाबालाई त देख्न पाएँ होइन, बाबा काखमा हुर्किन पाएँ, यसरी नै पढ्न पाएँ तपाईँ जस्तै सानोमै होइन। तर पनि हाम्रो बाबा बित्नु भएको 22 वर्ष। अब मेरो ठुलो बाबा त धेरै वर्ष भयो, अहिले 40 पुग्नु लाग्नुभयो होला होइन, अङ्कल? 40 वर्ष हुनुभयो होला मेरो ठुलो बाबा होइन। मलाई जन्म दिने मेरो बाबा अहिले 22 वर्ष हुनुभयो। अब त्यही बाबाको छोरा अब मेरो मम्मी आमा यहाँ हुनुहुन्छ, उता बसिरहनु भएको छ। मम्मी, यता मम्मी हुनुहुन्छ, मेरो मलाई जन्म दिने मेरो मम्मी। आज माइकै छोराले आज यसरी नै एउटा रमाइलो छोटो जाने कलाहरू तपाईँलाई देखाउन पाएँ। त्यसरी मेरो काकी अनि मेरो हजुरआमा, मेरो कान्छी दिदी, यता पार्वती दिदीहरू हुनुहुन्छ, सबै उहाँले नै जन्म हुर्काएर माया गरेको डोलाएर हिँड्ने मेरो लक्ष्मण काकाको भाइ अङ्कल हुनुहुन्छ एकदमै कृष्ण काका। अब पहिला पहिला काका काका भन्दा कृष्ण भनेर नाम काट्न पनि गाह्रो थियो पहिला पहिला। ओइ कृष्ण कसलाई भन्ने दिउँ भन्थ्यो होइन, अनि काका, ठुलो काका, सानो काका, माइला काका, कान्छा काका भन्ने बानी है। अनि पल्लो घर हुँदा माइला हो, ठाइला हो, साइला भन्ने बानी होइन। गरेँ। मेरो आदरणीय काका हुनुहुन्छ। तर मेरो बाबा हुनुहुन्न है, मेरो ठुलो बुबा पनि। अब बाबालाई त देख्न पाएँ होइन, बाबा काखमा हुर्किन पाएँ, यसरी नै पढ्न पाएँ तपाईँ जस्तै सानोमै होइन। तर पनि हाम्रो बाबा बित्नु भएको 22 वर्ष। अब मेरो ठुलो बाबा त धेरै वर्ष भयो, अहिले 40 पुग्नु लाग्नुभयो होला होइन अङ्कल? 40 वर्ष हुनुभयो होला मेरो ठुलो बाबा होइन। मलाई जन्म दिने मेरो बाबा अहिले 22 वर्ष हुनुभयो। अब त्यही बाबाको छोरा अब मेरो मम्मी आमा यहाँ हुनुहुन्छ, उता बसिरहनु भएको छ। मम्मी, यता मम्मी हुनुहुन्छ, मेरो मलाई जन्म दिने मेरो मम्मी। आज उहाँकै छोराले आज यसरी नै एउटा रमाइलो छोटो जाने कलाहरू तपाईँलाई देखाउन पाएँ। त्यसरी मेरो काकी अनि मेरो हजुरआमा, मेरो कान्छी दिदी, यता पार्वती दिदीहरू हुनुहुन्छ। म सबै उहाँले नै जन्म हुर्काएर माया गरेको डोराएर हिँड्ने मेरो लक्ष्मण काकाको भाइ अङ्कल हुनुहुन्छ एकदमै।
कृष्ण काका।
त्यो त कृष्ण काका। अब पहिला पहिला काका काका भन्दा कृष्ण भनेर नाम काट्नु पनि गाह्रो थियो पहिला पहिला। ओइ कृष्ण कसलाई भने के भन्थ्यो होइन, अनि काका, ठुलो काका, सानो काका, माइला काका, कान्छा काका भन्ने पायो नि है। अनि पल्लो घर होला माइला हो, ठाइला हो, साइला।
हेलो नमस्ते। ल यो सबैलाई नमस्ते, सबैलाई हाई नमस्ते। सो गाइस, हामी जनविकास माध्यमिक विद्यालयमा आएको छु। म हुँ जोकर, यता हुनुहुन्छ सबैजना मेरो आफन्तजना सबैजना। सर
आफू त पुरै बिग्रेको मान्छे होइन, अब गाउँमा काम छैन भन्दा भन्दै यता हाल्ने उता हाल्ने यसो साथीभाइलाई हाई हेलो गर्ने कनुनी साथी यता हुनुहुन्छ होइन। अब खाँदा खाँदा म दुब्लाएको, ऊ चाहिँ फुकेको हेर्नुहोस् पेट, के गर्ने? ओइ ओइ कस्तो रबरी च्वाक च्वाक पो आइरहेको छ त, के हो झोला बोकेर? हेलो हेलो हेलो, होइन हामीलाई त अनि मायाले र पार्वती पार्वती दिदी भन्दा पनि माफी रदी रहेछ ल।
दिया स्याट
कता कता स्कुल जाने ल, स्कुल जाने ल, स्कुल जाने ल, स्कुल जाने उमेर गइसक्यो कि हामी जस्तो युवा केटाहरू चाहिँ हिँड्नुपर्छ क्या, पुरा स्कुल सिस्कुल पुरा बिन्दास पार्ने हो क्या।
भन, छोडिदिनु मलाई जान्नु।
ल हिँड हिँड जाउँ। फिल्म हेर्नु क्या स्कुल जाने, फिल्म हेर्ने चिन्छ होइन। म त पुरै होइन भएन भाइ पनि ताल्नु
यो पढ्न जाने काम छोडिदिउँ, अब घुम्न जाउँ होइन, उमेरमा घुम्ने हो के?
मेरो आवाज सुन्ने हो। म त फेरि राजेसम्म होइन, म राजेसम्म जस्तो छु। हाय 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 सातो जान्छ भाइ, स्वात्त पैसा फेरेन नि त।
समाउन
जाऊ आऊ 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 जाऊ होइन क्या, जाऊ कहाँ पछाडि?
अब अगाडि बढिहाल्नु।
के भयो नानी? के भन्दैछ यिनीहरूले? तपाईँहरू के भएको यस्तो? तपाईँहरूलाई अलिकति पनि लाज लाग्दैन? बहिनीहरू हुनुहुन्न? तपाईँहरूलाई एउटा छोरी बाटोमा हिँड्दै गर्दा जिस्काउनु लाज लाग्दैन अलिकति पनि?
घरमा दिदी बहिनी त छन्, जति राम्रो छैन
भयो यस्तो यस्तो गल्ती कहिले पनि नगर्नुहोस्। आफ्नो दिदी बहिनी, आफ्नो आमालाई सम्झिनुहोस्। बाटोमा हिँड्दै गरेको छोरी चेलीलाई तपाईँहरूले रेस्पेक्ट गर्नुपर्छ, माया गर्नुपर्छ, इज्जत गर्नुपर्छ।
साथी हो, पक्का हो?
सरी भन्नुहोस्, सरी भन्नुहोस्,
हजुर सरी, यसले माग्छ, यसले डिस्काउन्ट मैले यही हो।
होइन सरी भन्नुहोस्।
हुन्छ। सरी सरी, अब हामी आइन्दादेखि यो गल्ती गर्ने छैनौँ र साथसाथै हामी अरू पनि छोराछोरीहरूलाई यसरी बाटोमा चाहिँ नराम्रो व्यवहार गर्न दिने छैनौँ भन्दै हामी साथसाथै यो जनचेतनाको लागि हामी अघि बढ्छौँ।
आइन्दादेखि गल्ती गर्दिनँ भनेर सरी भन्नु।
आजको मितिबाट हामी कसैलाई।
हाउडे टाइपको यो गाउँघरमा यसरी नै बिग्रेर हिँड्ने भएर अहिले हजुरले अलिकति भए पनि हामीलाई केही दिमागमा होइन बुझाउनु भयो। यसरी हाम्रो छोरी जस्तो, अब हाम्रो बहिनी जस्तो हेर्नुहोस् त, यति सानो नानीहरू पढ्ने उमेरमा हामीले बाटोमा जिस्कायो भने यिनीहरूले के सिक्छन्, यिनीहरूले के जान्छ होइन। हामीबाट धेरै गल्ती भयो, एकचोटिलाई क्षमा दिनुहुन्छ तपाईँहरूले हामीलाई। कति ठाउँमा यसरी जिस्काएर हिँड्छन् है, यस्तै केटाहरू यस्तै कपाल पालेको होइन, यस्तै भान्दा मुन्दा लुगा लगाएको, माथि त माथि यहाँ कम्मर नपरे यहाँ पुगेको होइन, लुगा पनि उहाँलाई उनीहरूले धेरै जिस्काउँछन्, देखाएको छैन हामीले। अब युट्युबमा हामीले नाटकहरू देखिरहेछौँ, यी यता पेट भक्क भक्कले होइन, काम नपाएर जिस्काउने, हामीलाई क्षमा दिनु है, हुन्छ ल।
हुन्छ भन्नुहोस्। धन्यवाद, धेरै धेरै धन्यवाद। अनि यहाँ विशेष गरी चाहिँ म यस विद्यालयका यहाँ भाइ बहिनीहरूको लागि एउटा सन्देशमूलक है, आज यो समाजमा यस्तै किसिमको आज घटनाहरू धेरै घटिरहेको छ, त्यो कारणले गर्दाखेरि आज यस्तो घटना नहोस् भन्नुको लागि एउटा हामीले एउटा छोटो यो एउटा नाटक गरेका छौँ है। तपाईँहरूलाई कस्तो लाग्यो?
साथै
अब यहाँको भाइ बहिनीहरूलाई पनि गुड टच र ब्याड टचको बारेमा त सिरियलदेखिबाट सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ होइन। तपाईँहरूलाई चाहिँ यो गुड टच यो ब्याड टच भन्ने थाहा छ। यदि ब्याड टचहरूको बारेमा चाहिँ केही गरी तपाईँहरू त्यस्तो अवस्था आयो भने कुनै पनि गलत डिसिजन गर्नुभन्दा आफूभन्दा सिनियर जस्तै घरको आमा हुनसक्छ, मिल्ने दिदी हुनसक्छ, मिल्ने साथी हुनसक्छ, साथीहरूलाई भन्नु होला होइन।
दिएरलाई पनि thank you so much भन्नु कि भनिदेऊ, भन न thank you so much. हजुर इमर्जेन्सी भयो।
हामीले चाहिँ यो अब त्यति प्लानिङ गरेर गरे होइन, भर्खरै यहीँ आएर एकछिन कन्सेप्ट बनाएर तयार गरे हो। त्यति अब सोचे जस्तो हामीले दिन सकेनौँ होला, त्यसको लागि क्षमा प्रार्थी छौँ। हाम्रो उद्देश्य केही पनि होइन, तपाईँहरूले चाहिँ काहीँ अब यो चाहिँ अब बाल हिंसा भन्छ होइन, यो कुराहरू चाहिँ तपाईँहरूलाई पढ्न सक्ला, त्यसको लागि चाहिँ तपाईँहरू आफै सचेत हुनुपर्छ। समय स्थितिहरूलाई मध्यनजर गर्दै गुड टच र ब्याड टच चाहिँ तपाईँहरूले नै सबै थाहा छ, थाहा भएअनुसार आफ्नो कसलाई भन्दा सहज हुन्छ उहाँलाई भनेर आफू चाहिँ सेभ हुन अनुरोध गर्ने होइन। हामीले अब छोटो समयमा सानो एउटा तयार गऱ्यौँ, सायद अब बेस्ट दिन सकेनौँ होला, त्यसको लागि सरी भन्न चाहन्छु।
यो चाहिँ किन आउँदा आउँदै हामीले बनाएको यहीँ स्कुलमै आएर किन एउटा छोटो नाटक दिउँ त भनेर, अब अलिकति लामो बनाउँ कि भने होइन, यसमा यतिकै छोटो अब भनेर है। यसमा पछि फेरि हामी हाम्रो स्कुलको वार्षिकमा, अब यो हाम्रो स्कुल हो, हामी जुनै बेला पनि जुनै कार्यक्रम भए पनि आउँछौँ हामी, हामीलाई भन्ने बित्तिकै खबर पायो भने हामी।
हजुर, जादुगर महाराज टिम हाम्रो नेपालमा अहिले 14 अञ्चल 77 जिल्लामा हामीले आफ्नो म्याच डान्स, अलिकति टाढा गर्नु टिपाइ जादु डान्स हामीले हाम्रो टिमबाट हामीले प्रस्तुत गर्दै गएका छौँ र आज आफ्नै ठाउँ आफ्नै गाउँमा पनि यसरी छोटो मिठो प्रस्तुति देखाउन पाउँदा धेरै खुसी लागेको छ। भाइ बहिनीको लागि यसो एकछिन रमाइलो दिउँ न त। हामीले त यो खास स्पिकर भनेको त सानो यसै ल्याएर दिन सकिन्छ सरहरूको हातमा, ल सर भनेर जिम्मा दिन सकिन्थ्यो। तैपनि हामी यहाँ आउँदा आउँदै एकछिन भए नि भाइ बहिनीलाई यसो बोलाउँ, उहाँहरूको पनि मन इच्छा हुन्छ नि, भोलिको दिन म पनि यस्तो बन्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भन्ने हौसला बढोस् भनेर भनेको। फेरि एकपल्ट लास्ट है त। हस् त, धन्यवाद, thank you so much.
देखिस् केटा हो यार, हाम्रो ग्याङमा नि एउटा केटी भयो हुन्थ्यो नि, कति रमाइलो हुन्थ्यो। खा।
Okay guys, हामी चाहिँ अब कार्यक्रम सिद्धाएर यहाँ चाहिँ चिसो खाँदैछौँ, एकछिन ब्रेक चिसो खाएर निस्किने क्रममा छौँ। हामी चिसो खाएर र हामी चाहिँ अफिसमा बसेर सबैजना
आज त म त यहाँ स्कुलमा त पुरै सरसँग यो लुगाले दिएको थिएँ तर चेयरमा बसेको अनुसारको थियो।
ठिक छ। यो छ नि त, यसले अब भन्छ नि सर।
अनि पराजुली आउँछ छैन, त्यस्तो पदमा पो बसेको आज त्यही
ल ठिक छ, सर हुनुहुन्छ हाम्रो रुद्र सर सँगसँगै हामी सबैजना चाहिँ कार्यक्रम सिद्धाएर अहिले टक्क एकछिन
एकदमै आफूलाई आफ्नो लक्की क्लासमा बसेर
म नम्बर दिन्छु नि तपाईँलाई।
चिसो खाएर हाम्रो आमा यहाँ आउनुभएको छ बिचरा, कहाँदेखि दुःख पाएर हाम्रो छोरा नातिहरूको यसो रमाइलो हेरौँ भनेर आमा पनि।
ल कहाँको लागि के
आमा नमस्ते, आराम हुनुहुन्छ नि आमा? बिचरा यस्तो बुढे हुँदा नि कति वर्ष पुग्नुभयो आमा?
84 कट्नु अब पोहोरै परार होइन?
88 वर्ष।
88 वर्षको आमा,
88 वर्ष लाग्यो बाबु।
88 वर्ष हुनुभयो तपाईँ।
88।
एकबार हाँस्नु त, ल्याउनु त आमाको दाँत। ए आमा, यो दाँत कि नक्कली हो कि ल्याउनुहोस् गाइस, यो चाहिँ नक्कली ओरिजिनल तपाईँहरू बुझ्न सक्नुहुन्छ।
दाइ त गाई दाँत।
ओरिजिनल हो आमाको बिचरा। यत्रो 88 वर्ष हुँदा पनि अहिलेसम्म हरियो मकैदेखि सुकिया मकैसम्म टोक्न सक्नुहुन्छ र हाम्रो दाँत जान लागिसक्यो। तर के गर्ने, पहिला पहिलाको खानपिन, आमाको दुःख खुसी लाग्छ अहिले यस्तो भेट्न पाउँदा, उहाँको आशीर्वाद थाप्न पाउँदा झन् खुसी लाग्छ। So guys.